बोक्सीको घरले 51 दिन मनाउँदा केकी अधिकारी र निर्देशकको मनमुटाव बाहिरियो। फिल्म बोक्सीको घरले 51 दिन मनाउन सफल भएको छ। वैशाख 14 गतेबाट प्रदर्शन सुरुवात गरेको यस फिल्मले शनिबार रञ्जना सिनेप्लेक्समा 51 दिन मनाएको हो। मनैदेखि बनाएको फिल्मले दर्शकको मनलाई पनि कनेक्ट गर्ने विश्वास रहेको भन्दै प्रचार प्रसार गरेकी अभिनेत्री तथा निर्मात्री केकी अधिकारीले भने जस्तै भयो। यो फिल्मले अनपेक्षित कलेक्सन गर्यो। 10 करोडको आँकडा पार गर्न सफल भयो। सुरुवातमा चल्छ र भनेर धेरैले आशंका गरेको यो फिल्मले हलमा प्रदर्शनको 51 दिन पनि मनाउँदै 10 करोड माथि व्यापार गर्यो। यता फिल्मले 51 दिन मनाएको खबरसँगै निर्देशक र निर्माता बीचको विवाद पनि सतहमा आएको छ। फिल्मका लेखक तथा निर्देशक सुलक्षण भारतीले आइतबार केकीप्रति लक्षित गर्दै स्ट्याटस लेखेपछि टिमभित्रको मनमुटाव सतहमा आएको हो। भारतीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफूलाई प्रचार प्रसारमा व्यवस्था गरिएको आरोप लगाउँदै सर्जकको रूपमा आफ्नो मृत्यु भएको अनुभव गरिरहेको असन्तुष्टि व्यक्त गरेका छन्। साथै आर्थिक तथा सामाजिक रूपमा कमजोर भएकाले व्यवस्था गरिएको उनको आरोप छ। कलाकार समेत रहेका भारतीले काम गर्ने कालु माम खाने आलु भन्दै केकीप्रति घुमाउरो रूपमा कटाक्ष गरेका छन्। खास गरी भारतीको पोस्ट पढ्दा निर्मात्री समेत रहेकी केकी अधिकारीतर्फ लक्षित रहेको बुझ्न सकिन्छ। केकी भने फिल्म प्रदर्शनका लागि हालै युरोप पुगेर फर्किएकी छन्। सुलक्षणले लेखेका छन्, यो नितान्त मेरो कृति हो र निर्माता पक्षले यसमा ध्यान नदिनाले के प्रश्न खडा गर्छ? कुनै पनि बोक्सीको घरको कार्यक्रममा लेखक र निर्देशकको उपस्थिति नहुनु र वास्ता नगरिनुले के सार्थकता राख्छ? म सर्जक भएर हेर्दा आफ्नो मृत्यु भएको अनुभव गरेको छु। जसले जे काम गरेको छ त्यसको उचित मूल्याङ्कन हुनु पनि जरुरी छ वा छैन? उनी प्रश्न गर्दै अगाडि लेख्छन्, के लेखक र निर्देशकलाई यसरी व्यवस्था गर्न मिल्छ? बौद्धिक चोरी भनेको के हो? बोक्सीको घर आखिरमा कसले बनाएको फिल्म हो? अब फेरि जीवनमा म जस्ताले फिल्म किन र के का लागि बनाउने? उनले हिपोक्रेसी चरण बिन्दुमा पुगेको हो भन्दै प्रश्न गरेका छन्। यसअघि बोक्सीको घरकै कलाकार मध्ये एक रमा थपलियाले पनि गुनासो पोखेकी थिइन्। सूत्र न्युजसँग कुराकानी गर्ने क्रममा केकी धेरै सेल्फिस रहेको बताएकी थिइन्। केकीका लागि आफैले त्यतिसम्म साथ दिएको तर उनले फिल्म हिट भएपछि मतलब नगरेको उनको पनि गुनासो थियो। दर्शकबिन, तपाईँलाई चाहिँ के लाग्छ? हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ।